रवि भनेको यो देशको एउटा युवा नेता हुन्। रवि लामिछाने यो देशको भविष्य हुन्।
हो।
रवि लामिछाने विकास गर्न आएका हुन्।
अँ,
हो, रवि लामिछाने अपराधी छैनन्, रवि लामिछाने फटा छैनन्, रवि लामिछाने दुधै दुधले नुहाएका मान्छे हुन् भनेर मैले भनेको होइन। उनका पनि गल्ती होलान्, तर यत्रो गल्ती थिएन जो लगेर भित्तामा जेलमा लगेर रविलाई टाँसिदिनु पर्ने, बिचरा एउटा जन्मिँदै गरेको पार्टीलाई चाहिँ छिया छिया बनाइदिनु पर्ने यो आवश्यकता नेपाली काङ्ग्रेसलाई थिएन।
हेर्नुहोस् त।
नेपाली काङ्ग्रेसले त्यो गर्नु भनेको आफ्नो राजनीतिक श्रेणीलाई ब्याकफुट हुनु हो र टाँसिन्छ भने भोलिको दिनमा उनीहरूको पालो सिद्धिएपछि त नयाँ नयाँ युवा तुरुन्त आयो भने त उनीहरूले राजनीति गर्न सक्दैनन्। राजनीतिको पनि एउटा ट्रेनिङ हुन्छ।
जुन अहिले हजुर र
आज रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री भए, पहिलोचोटि हुँदा पत्रकार हुँदाखेरि उहाँले धेरै बुझ्नुभयो, गृहमन्त्री पार्टी खोलेपछि झन् धेरै बुझ्नुभयो, अर्कोचोटि गृहमन्त्री हुँदा धेरै बुझ्नुभयो, दोस्रोचोटि गृहमन्त्री हुँदा धेरै बुझ्नुभयो। यसरी उहाँ सिक्दै जानुहुँदैछ कि राजनीतिक पनि एउटा खतरनाक थलो रहेछ, कूटनीतिक चाहिँदो रहेछ, राजनीतिकमा कूटनीतिक भएन भने तनाव हुँदो रहेछ भन्ने कुरा त रविजीले भोलि भविष्यको नेता हो। रविजी भनेको केन्द्रीयमा गएर सिंहदरबारभित्र बसेर चाहिँ बस गर्ने व्यक्तिलाई यो प्रकारको फसाउने, लट्याउने, डुबाउने, मार्ने काम नगरौँ। हो, जो अपराधी छ, नेता बनेर जसले देश र समाजको लागि चाहिँ काम गर्दैन त्यस्ता व्यक्तिलाई लगेर छानी छानी लगेर जेलमा हाल्यो भने त जेल भरिन्छ। त्यस्ता व्यक्ति चाहिँ बाहिर छन् जो अपराध गरेर, जसले नेपाली जनतालाई लुटेर, जो खुद प्रधानमन्त्रीलाई गाली गरेर यिनै नेताहरूले बनाइदिएका भुसियाहरू चाहिँ बाहिर बसेर हिरो बनेका छन्। जो एउटा तलबाट स्ट्रगल गरेर भोलिको दिनमा यिनका पछाडि चाहिँ यो देश मैले सम्हाल्नुपर्छ है, जवाब दिनुपर्छ नि त, त्यो तरिकाले हुँदैन नि त। रवि त एउटा कुरा तपाईँले के बुझ्नु भने रवि दुई दुईचोटि यो देशका गृहमन्त्री बनेका हुन्, सिङ्गो रासपा पार्टी 12 लाख नेपाली जनताका अध्यक्ष हुन् भने रवि त भागेर कहीँ जाँदैन थियो होला नि।
हो।
हेर्नु, छुट्टीको दिन मिलाएर अघिल्लो दिन पक्रिएको छ, लगेर आइतबार लगेर पेश गरिएको छ भने अब तपाईँ हामीले के बुझ्नु पर्यो भने यो एउटा राजनीतिक, म चाहिँ यसलाई इगो भन्छु, यो इगोले गर्दाखेरि रवि लामिछाने भित्र गएर बस्नु परेको र रवि लामिछानेलाई आफ्ना दुश्मनले त गरे गरे, विपक्षले त गरे गरे, दबाउन खोज्छ विपक्षले, बम पड्काउँछ, आन्दोलन गर्छ, चक्का जाम गर्छ, मान्छे मार्छ, टाउको फुटाउँछ, हरेक थोक गर्छ राजनीतिकमा।
जाँदैन। हो।
तर जुन रवि लामिछानेलाई गरेको राजनीतिक छ यो चाहिँ लोकतन्त्रमाथि मर्यादा विपरीत छ। गर्दाखेरि पनि सत्य र तथ्यको गर्नुपर्छ। राजनीति कसको लागि गर्ने त भन्दा राष्ट्रियको लागि, राष्ट्रियमा भएका मानव जातिको लागि। अब यिनीहरूले कसको लागि राजनीति गरिदिँदैछन्? पूर्वको राजनीति गर्दैछन् कि पश्चिमको गर्दैछन् कि उत्तरको गर्दैछन् कि इन्डियामा नरेन्द्र मोदीलाई खुसी बनाउनु छ कि अमेरिकालाई खुसी बनाउनु छ कि चाइनालाई खुसी बनाउनु छ कि भने हाम्रा नेताले, नेपालका नेताले नेपाली जनताको भोट लिएपछि त नेपाल राष्ट्रियको लागि विकास गर्ने हो नि त लोकतन्त्रमा भने कसको लागि चाहिँ यिनीहरूले विकास गर्दैछन्, कसको लागि चाहिँ यत्रो लफडा गर्दैछन्?
हो।
रवि लामिछानेलाई लगेर हालियो, के को काण्डमा हालियो? फाइनेन्स काण्डमा हालियो। रवि लामिछाने भित्र पसे, ल यस्ता 100-200 जना पकडे, ल फाइनेन्सका पैसा खाने सबै पकडेर जेल हाले।
सहकारी।
तर फाइनेन्समा पीडितहरू किन रोडमा छन् त? रविले त धलोटी तिरेका छन्, त धलोटी तिरेर बाहिर निक्लेको मान्छे किन जेल जानु फेरि? धलोटी त दुनियाँले तिरेको हुन्छ।
हो।
त्यो हिसाबले गर्दा रवि लामिछानेप्रति इगो प्रब्लम हो र यो देशको युवा, यो देशको युवती, यो देशका जनता, यो देशका बुढापाका जोसुकैले पनि आज के भनिराखेका छन् भने रवि लामिछानेमाथि गरिएको एउटा जुन एउटा इगो प्रब्लम छ त्यो राजनीतिक प्रतिस्रोत हो। लगेर एउटा संस्थाको नामको कारोबार व्यक्तिगत बनाएर चाहिँ डुप्लिकेट जाहेरी बनाएर, डुप्लिकेट मान्छे ल्याएर, डुप्लिकेट काम गराएर चाहिँ अदालतमा लगेर मुद्दा दर्ता गरेर 4 ठाउँबाट रवि लामिछानेलाई 1 करोड 90 लाख 52 लाख धलोटी हानेर चाहिँ रवि लामिछाने छोडिएका थिए। भोलिपल्ट फेरि रवि लामिछानेले म चितवनमा यी अपराधीहरूका, यी भ्रष्टाचारीहरूका आन्द्रा भुँडी निकाल्छु, म चितवनमा प्रोग्राम गर्छु भन्दाखेरि रवि लामिछानेलाई पक्रेर लगे भने त्यो दिन त शनिबार छुट्टी थियो, त त्यही दिन पक्र्नुपर्छ भन्ने थिएन नि पुलिसले, रवि अदालतै जान्थे, उनको आइतबारको प्रोग्राम थियो चितवनमा, त रवि लामिछानेलाई शनिबार अघिल्लो दिनै पक्रिनु पर्ने के आवश्यकता परेको थियो 11 बजे राति पुलिस पठाएर?
छ। थिएन। जान्थे। थियो, थियो।
यो त गृहमन्त्रीज्यूले मतलब रवि लामिछानेमाथि भएको एउटा राजनीतिक द्वन्द्व हो।
हो।
राजनीतिक गर्न जसले पनि पाउँछ। भोलि रवि लामिछानेको पालो आयो भने रवि लामी
तर रवि लामिछानेमाथि नै किन प्रतिशोध साध्नु पर्यो? रवि लामिछानेमाथि के छ?
त जुन एउटा भनौँ न प्रखर वक्ता, एउटा देशको हिरो, भोलि यो देशलाई सम्हाल्न सक्ने, उसको एटिट्युड, उसको एउटा एउटा देशलाई चलाउने क्षमता देखेर चाहिँ नेपाली काङ्ग्रेस डराएको हो।
त्यो योग्यता क्षमता रविमा देख्नुहुन्छ होइन?
अब तपाईँ हेर्नु, जहाँबाट रासपा उठ्छ त्यहाँबाट नेपाली काङ्ग्रेसको पत्ता साफ हुन्छ। तनहुँबाट हेर्नु, रामचन्द्र पौडेलको एरिया सोनी वाग्लेले जिते। अब बाह्रबाट तपाईँको रमेश खरेललाई लगिएको थियो। अब बाह्र अलिकति आफैमा तराई जिल्ला हो, त्यहाँ अलिकति गाह्रै हुन्थ्यो। अब चितवनमा पनि हेर्नु, जहाँबाट नेपाली काङ्ग्रेसको भोट आउँछ त्यहाँ रासपा उठ्यो भने नेपाली काङ्ग्रेसको पत्ता साफ भएको हामीले इलाममा पनि देखेका छौँ। गरी माथि गरिएको राजनीतिको भोलि बालेनलाई पनि लगेर थुनिदिन्छन्, पर्सि हर्कलाई पनि थुनिदिन्छन्। त्यो त राजनीतिको आफू सत्तामा हुँदाखेरि उनीहरूले गर्ने हैसियत हो। भोलि रवि भयो भने रविले पनि यो एउटा रिस छ जुन अहिले रविमाथि गरिएको, रवि प्रधानमन्त्री भयो भने छोड्ला नि त, छोड्दैनन् नि त।
रवि प्रधानमन्त्री छोड्दैनन्?
किन छोड्छन्? थपकन लगेर हालिदिन्छन्। हिजो
को कोलाई हाल्छन्? को कोलाई हाल्छन् रविले?
यिनै कैलाश सिरोहिया, विनोद चौधरी, अरुण चौधरी, आर्जु देउपा राणा, शेरबहादुर देउपा, गगन थापा, विश्वप्रकाश, यी व्यक्तिहरू
कसैलाई बाँकी राख्दैन रवि छुट्यो भने?
तर रवि लामिछानेले त्यही बाँकी नराख्नलाई त फाइल ड्याङका ड्याङ खोलिराखेका थिए। त्यही देशको सेवा र फाइल खोलेर नेपाली जनतालाई देखाइदिन्छु भन्दा रवि लामिछाने आज भित्तामा पुग्नु परेको नि।
रवि लामिछाने
नेपाली काङ्ग्रेसले अब आउने युवा र अब गर्ने राजनीतिकमा फेल खाएको हामीले भेटिएका छौँ। किनभने
नेपाली राजनीतिको लागि रवि लामिछाने आवश्यकता हो होइन?
आवश्यकता हो, यिनीहरूलाई राजनीति गर्नै थाहा छैन। जनताका लागि राजनीति गर्ने हो, राष्ट्रियका लागि राजनीति गर्ने हो, संस्कृतिका लागि राजनीति गर्ने हो, नैतिकताका लागि राजनीति गर्ने हो, राष्ट्रियभित्र भएका सम्पूर्ण संरचना र मानव जातको हेरचाह गरेर राजनीति गरेर अगाडि बढ्नेलाई मात्रै नेता भनिन्छ।
हो।
अब हामीले गगन थापालाई नेता कसरी भन्ने? इगो प्रब्लम, कैलाश चौधरी हेर्नु, तपाईँको विनोद चौधरी हेर्नु, कैलाश सिरोहिया हेर्नु, आर्जु देउपा राणा हेर्नु, यिनले गरेको राजनीतिक छुटे राजनीतिकले देश बन्ने होइन। रवि लामिछाने दुईचोटि चितवनमा चुनाव लडेर आएका काङ्ग्रेसलाई उत्तानो पारेर
हजुर, यी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक रवि रत्न चुडाल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। रविजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई
के छ, आराम हुनुहुन्छ?
आरामै।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा विभिन्न जिल्ला घुमाएको थियो र जुन तुलसीपुर बुटोल उच्च अदालतले उहाँलाई पूर्वपक्षमा चलान गरेको थियो, जेल चलान गरेको थियो, तर यतिखेर चाहिँ जुन मुख्य मुद्दा बनाएर जुन रविलाई हिरासत पुर्याइयो, जेलमा पुर्याइयो, जुन अहिले जाहेरीकर्ताले नै मैले रवि लामिछानेलाई मुद्दा हालेको थिएन, यहाँ त व्यक्ति केन्द्रित मुद्दा बनाइयो, म अब यो मुद्दा नै फिर्ता लिन्छु भनेर भनिरहेका छन् त्यहाँ जाहेरकर्ताहरूले। नक्कली जाहेरी दियो अरे त्यहाँ प्रहरीले। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, यो त सम्पूर्ण कुरा पहिलादेखि नै थाहा भएकै कुरा हो। जबरजस्ती लगेर रवि लामिछानेलाई कोचिएको छ भन्ने कुरा ठुल्ठुला नेता, ठुल्ठुला बिजनेसम्यान, पूर्व प्रधानमन्त्री लगायत तत्कालीन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि रवि लामिछाने क्लियर छन् भन्नुभएको थियो।
हो।
यो सम्पूर्ण बटारेर यो तपाईँको एउटा त्यो तपाईँहरूले हामीले खान्थ्यौँ नि सानामा एउटा बटारे बिस्कुट थाहा छ नि, गुडुम गुडुम हुन्थ्यो नि, झुरुम झुरुम, त्यसरी नै बटारेर रविलाई झुरुम झुरुम बनाउन खोजिया थियो। तर रवि झुरुम झुरुम हुँदैनन्। किन रवि झुरुम झुरुम हुँदैनन् भने यो राज्यको चौथो पार्टीको अध्यक्ष पनि हुन् र 12 लाख नेपाली जनताका अभिभावक पनि हुन् रवि लामिछाने।
हजुर।
रवि लामिछाने दुईचोटि चितवनमा चुनाव लडेर आएका काङ्ग्रेसलाई उत्तानो पारेर भने यिनै काङ्ग्रेसी गुन्डाहरूले, यिनै केही काङ्ग्रेसका केही अपराधीहरूले तपाईँको रवि लामिछानेको लाइफ, रवि लामिछानेको नेतृत्व, रवि लामिछानेको राजनीतिक, रवि लामिछानेको चाहिँ जिन्दगी नै लाइफ ड्यामेज बनाउने जुन प्लानिङ गरिएको थियो, यो तरिकाले यो जमानामा हुँदैन थियो।
हजुर।
एक जमाना मदन भण्डारीलाई खाल्टोमा हाल्दा, राजा वीरेन्द्रको हत्या गर्दा यो देशमा ठुला ठुला हत्या भए, ठुला ठुला काण्ड भए। त्यो हिसाबले गर्दा त्यो जमाना अहिलेको जमाना छैन। मैले तपाईँहरूलाई पछिल्लो एक सेकेन्ड, मैले पछिल्लो इन्टरभ्यूमा पनि तपाईँहरूलाई के भनेको थियो भने यो देशमा केपी शर्मा ओली बाँचिन्जल र केपी शर्मा ओलीजी प्रधानमन्त्री हुइन्जल न रवि लामिछानेलाई मार्न सक्छन्, न रवि लामिछानेलाई लङ जेल कुद्न सक्छन्।
के त रवि लामिछानेलाई सिद्ध्याउने नै प्लान थियो?
किनभने बनावटी कागजको फुलबाट कहिले पनि खुसबु आउँदैन, बनावटी मुद्दाबाट कहिले पनि मान्छे जेल बस्दैन। हो, 2-3 दिन दुःख हुन्छ। मलाई पनि त तपाईँको रवि लामिछानेकै जस्तो गरेका थिए नि, मुद्दाको न फेद थियो न टुप्पो थियो। उसका साँचीले आएर त्यो त पागल नि हो भनिदिए। यस्तै रविका जाहेरीले पनि होइन जबरजस्ती हालिएको हो त भने नि त, भने
भने अब त फिर्ता लिन्छौँ भन्न थाले मुद्दा।
अब तपाईँले फिर्ता होइन, फिर्ता होइन, फिर्ता त भइहाल्छ, फिर्ता तल माथि रवि लामिछाने म तपाईँहरूलाई बार बार भन्दै थिएँ लङ लास्टिङ जाने होइनन्, रविलाई एउटा एटिट्युड, राजनीतिको एटिट्युड र इगो प्रब्लमले रविलाई थुनेका हुन्, अरू केही पनि होइन। कैलाश सिरोहिया, विनोद चौधरी, अरुण चौधरी, आर्जु देउपा राणा र गगन थापा जस्ता लगायतका व्यक्तिहरू मिलेर चाहिँ रविलाई भित्तामा पोस्टर बनाएर टाँस्ने जुन एउटा योजना बनाएको थियो, यो योजना उनीहरूको कहिले पनि सक्सेस हुँदैन थियो। किनभने बनावटी मुद्दाबाट कहिले पनि मुद्दा लाग्दैन। तपाईँ अदालतमा जानु ठिक छ, एक सेकेन्डको लागि तपाईँलाई कसैले फसाउन खोज्यो, तपाईँलाई पुलिसले पकडछ, पुलिसले अनुसन्धान गरेर तपाईँलाई अदालत पठायो भने ती डकुमेन्ट त तपाईँका सबै डुप्लिकेट बनेका हुन्छन्।
हो
डकुमेन्ट डुप्लिकेट भएपछि मुद्दा कहाँबाट हान्ने? त्यत्तिकै गनाउँछ न्यायाधीशहरूलाई फाइल, श्रीमानहरूले त्यत्तिकै माथि हेडलाइन हिँड्ने बित्तिकै थाहा पाउँछन्।
हो
र दोस्रो कुरा, एउटा कुरा के विचार गर्नु, अपराधीहरू भनेको बोलीबाट र थोपडाबाट पनि थाहा हुन्छ श्रीमानहरूलाई। अगाडि श्रीमानका अगाडि गएर उभिने बित्तिकै यो अपराधी हो कि होइन, यसले गलत गरेको छ कि छैन, उसको आवाज र चेहराले पनि पढ्न पाइन्छ। त्यो हिसाबले गर्दा रवि भनेको यो देशको एउटा युवा नेता हुन्। रवि लामिछाने यो देशको भविष्य हुन्। रवि लामिछाने विकास गर्न आएका हुन् हो। रवि लामिछाने अपराधी छैनन्, रवि लामिछाने फटा छैनन्, रवि लामिछाने दुधै दुधले नुहाएका मान्छे हुन् भनेर मैले भनेको होइन। उनका पनि गल्ती होलान्, तर यत्रो गल्ती थिएन जो लगेर भित्तामा जेलमा लगेर रविलाई टाँसिदिनु पर्ने, बिचरा एउटा जन्मिँदै गरेको पार्टीलाई चाहिँ छिया छिया बनाइदिनु पर्ने यो आवश्यकता नेपाली काङ्ग्रेसलाई थिएन।
हेर्नुहोस् त,
नेपाली काङ्ग्रेसले त्यो गर्नु भनेको आफ्नो राजनीतिक श्रेणीलाई ब्याकफुट हुनु हो र नेपाली काङ्ग्रेसले अब आउने युवा र अब गर्ने राजनीतिकमा फेल खाएको हामीले भेटिएका छौँ। किनभने
नेपाली राजनीतिको लागि रवि लामिछाने आवश्यकता हो होइन?
आवश्यकता हो, यिनीहरूलाई राजनीति गर्नै थाहा छैन। जनताका लागि राजनीति गर्ने हो, राष्ट्रियका लागि राजनीति गर्ने हो, संस्कृतका लागि राजनीति गर्ने हो, नैतिकताका लागि राजनीति गर्ने हो, राष्ट्रियभित्र भएका सम्पूर्ण संरचना र मानव जातको हेरचाह गरेर राजनीति गरेर अगाडि बढ्नेलाई मात्रै नेता भनिन्छ।
हो।
अब हामीले गगन थापालाई नेता कसरी भन्ने? इगो प्रब्लम, कैलाश चौधरी हेर्नु, तपाईँको विनोद चौधरी हेर्नु, कैलाश सिरोहिया हेर्नु, आर्जु देउपा राणा हेर्नु, यिनले गरेको राजनीतिक ठुटे राजनीतिकले देश बन्ने होइन नि त। डेमोक्रेसी भन्छ, समानुपातिकमा आर्जु देउपा राणालाई चाहिँ परराष्ट्रिय मन्त्री बनाइएको छ।
हजुर चुडाल सर, हजुर चुडाल सर, जुन हजुर चुडाल सर तपाईँलाई रोकेँ मैले।
रामचन्द्र पौडेल हेर्नु राष्ट्रपति बनेका छन् भने यो तरिकाको राजनीतिकले यो देश अगाडि बढ्दैन।
हजुर चुडाल सर, जुन नारायण पहराईले जुन मुद्दा म फिर्ता लिन्छु भने जुन व्यक्तिगत मुद्दा चाहिँ किन बनाइयो? व्यक्ति केन्द्रित मुद्दा बनाउनुको कारण के रविलाई?
तपाईँलाई जसरी
उनी जुन जाहेरीकर्ताहरूले त भन्छन् हामीले रवि लामिछाने मुद्दा नै हालेको होइन, हामीले त हाम्रो रकम फिर्ता देऊ भनेर हालेको।
अब सुन्नु, रवि लामिछाने लगेर हालियो, के को काण्डमा हालियो? फाइनेन्स काण्डमा हालियो। रवि लामिछाने भित्र पसे, ल यस्ता 100-200 जना पकडे, ल फाइनेन्सका पैसा खाने सबै पकडेर जेल हाले।
सहकारी
तर फाइनेन्समा पीडितहरू किन रोडमा छन् त? रविले त धलोटी तिरेका छन्, त धलोटी तिरेर बाहिर निक्लेको मान्छे किन जेल जानु फेरि? धलोटी त दुनियाँले तिरेको हुन्छ। त्यो हिसाबले गर्दा रवि लामिछानेप्रति इगो प्रब्लम हो र यो देशको युवा, यो देशको युवती, यो देशका जनता, यो देशका बुढापाका जोसुकैले पनि आज के भनिराखेका छन् भने रवि लामिछानेमाथि गरिएको एउटा जुन एउटा इगो प्रब्लम छ त्यो राजनीतिक प्रतिस्रोत हो भनेर चाहिँ सम्पूर्ण नेपाली जनता र काङ्ग्रेसका ठुला बडा नेता हेर्नु, सुनिल कोइराला, सुनिल हेर्नु, हाम्रो केएमसीको साहु सुनिल शर्माले पनि के भन्दैछन् भने रविलाई फसाउने कोसिस गरिएको, जबरजस्ती लगेर भित्तामा हालिएको।
रविलाई फसाउने होइन, षड्यन्त्र गरियो।
रमेश लेखकको सबैभन्दा ठुलो उपलब्धि भनेको यही त हो नि गृहमन्त्रीज्यूको।
रमेश लेखकको हो कि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको उपलब्धि
प्रधानमन्त्रीले त कहिले पनि रवि लामिछानेलाई थुनेर हाल्ने प्लानिङ बनाउनु पनि भएको छैन हो।
होइन? त फेरि तपाईँले झुट बोल्नुभयो। अहिले पूर्व राज्य मन्त्री बर्खास्त हुनुभएका उहाँले के भन्नु, अहिलेका सम्माननीय प्रधानमन्त्री केपीजीले रवि लामिछानेलाई जेलमै थुन्नको लागि फोन गर्नुभयो अरे न्यायाधीशलाई भनेर भन्नुभयो।
सुन्नु न सुन्नु, त्यो फोन पनि हामीले सुन्यौँ, त्यो कुराहरू पनि सुन्यौँ।
उहाँले चाहिँ के भन्नुभयो? ए सुन्नुभयो तपाईँले? फोन गरेको देख्नुभयो?
सुन्नु न सुन्नु, त्यो आएको थियो नि एउटा भिडियो होइन, एउटा भिडियो भाइरल भएको थियो नि।
अनि ओलीजीले फोन गर्न लाग्नु थियो, हेर्नुभयो?
तपाईँको अहिले हरेक कुरा गरेर गर्छन्। हामीले सम्माननीय पदलाई इज्जत गर्दै गर्दा हामीले
होइन, हामीले इज्जत गरेको प्रधानमन्त्रीलाई, तर केपीजीले गर्नुभयो अरे, केपी शर्मा ओलीको ठाउँमा रहेर गर्नुभयो अरे, प्रधानमन्त्रीको पदमा रहेर होइन अरे।
के ठिक छ, उहाँ यो देशको प्रधानमन्त्री हो र गठबन्धनको सरकार हो।
हो
उहाँले गठबन्धनमा केही कुरा विपक्षका मान्नुपर्छ। यो मान्नुको मतलब के हो भने रविलाई थुन्नु होइन।
रविजी, तपाईँले अहिलेका देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भनेर चिन्नुहुन्छ कि देशको प्रधानमन्त्री केपी शर्मा ओली भनेर चिन्नु?
होइन, देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी भनेर चिन्ने हो र
तर यहाँ त केपी शर्मा ओली बनेर चाहिँ रवि लामिछानेलाई कोच्न थाल्नुभयो।
होइन होइन होइन, यो तपाईँको हामीले एउटा राजनीतिक तरिकाले हेर्ने, घुमौरो तरिकाले हेर्ने भने यस्ता राजनीतिक त इन्डियामा सेकेन्ड सेकेन्डमा हुन्छ, यहाँ त भएको छैन नि। इन्डियामा त बम पड्किने, टुरिस्टहरूलाई मारिदिने, तपाईँको गाउँै आगो लगाइदिने, यस्ता राजनीति गर्छन् नि त। यहाँ त गर्नुभएको छैन नि त उहाँहरूले। मतलब रवि लामिछानेमाथि भएको एउटा राजनीतिक द्वन्द्व हो, राजनीतिक गर्न जसले पनि पाउँछ। भोलि रवि लामिछानेको पालो आयो भने रवि लामी
तर रवि लामिछानेमाथि नै किन प्रतिशोध साध्नु पर्यो? रवि लामिछानेमाथि के छ?
त जुन एउटा भनौँ न प्रखर वक्ता, एउटा देशको हिरो, भोलि यो देशलाई सम्हाल्न सक्ने, उसको एटिट्युड, उसको एउटा देशलाई चलाउने क्षमता देखेर चाहिँ नेपाली काङ्ग्रेस डराएको हो।
त्यो योग्यता क्षमता रविमा देख्नुहुन्छ होइन?
अब तपाईँ हेर्नु, जहाँबाट रासपा उठ्छ त्यहाँबाट नेपाली काङ्ग्रेसको पत्ता साफ हुन्छ। तनहुँबाट हेर्नु, रामचन्द्र पौडेलको एरिया सोनी वाग्लेले जिते। अब बाह्रबाट तपाईँको रमेश खरेललाई लगिएको थियो। अब बाह्र अलिकति आफैमा तराई जिल्ला हो, त्यहाँ अलिकति गाह्रै हुन्थ्यो। अब चितवनमा पनि हेर्नु, जहाँबाट नेपाली काङ्ग्रेसको भोट आउँछ त्यहाँ रासपा उठ्यो भने नेपाली काङ्ग्रेसको पत्ता साफ भएको हामीले इलाममा पनि देखेका छौँ। यहाँ सुन्नु भने अब हामीले के बुझ्नुपर्छ भने गठबन्धनको सरकार हो, एमालेलाई पनि आफ्नो सरकार टिकाउनु छ, आफ्नो कुर्सी बचाउनु छ, आफ्नो कार्यकर्ता हेर्नु छ, आफ्ना नेता हेर्नु छ र 84मा धारिलो हतियार भएर एमालेलाई पनि अगाडि उठ्नु छ। अब नेपाली काङ्ग्रेसलाई त्यो छैन। उनलाई के छ भने एउटा इगो प्रब्लम हो। जसरी पनि हामीसँग न्यु खोज्ने मान्छे, हामीसँग अपराध गर्ने मान्छेलाई हामीले लगेर जेल कोत्नुपर्छ भन्ने चाहिँ नेपाली काङ्ग्रेसमा छ, राजनीतिक छैन। किनभने राजनीतिक भनेको त राष्ट्रियको लागि हुन्छ, पार्टी बिना पनि राष्ट्रिय चल्दैन र राजनीतिक बिना पनि राष्ट्रिय बन्दैन। त्यो हिसाबले गर्दा हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने माथि गरिएको राजनीतिको भोलि बालेनलाई पनि लगेर थुनिदिन्छन्, पर्सि हर्कलाई पनि थुनिदिन्छन्। त्यो त राजनीतिक हो, आफू सत्तामा हुँदाखेरि उनीहरूले गर्ने हैसियत हो। भोलि रवि भयो भने रविले पनि यो एउटा रिस छ जुन अहिले रविमाथि गरिएको, रवि प्रधानमन्त्री भयो भने छोड्ला नि त, छोड्दैनन् नि त।
रवि प्रधानमन्त्री छोड्दैनन्?
किन छोड्छन्? थपक्क लगेर हालिदिन्छन्।
कसलाई हाल्छन्?
हिजो
को कोलाई हाल्छन् रविले?
यिनै कैलाश सिरोहिया, विनोद चौधरी, अरुण चौधरी, आर्जु देउपा राणा, शेरबहादुर देउपा, गगन थापा, विश्वप्रकाश, यी व्यक्तिहरू
कसैलाई बाँकी राख्दैन रवि छुट्यो भने?
त रवि लामिछानेले त्यही बाँकी नराख्नलाई त फाइल ड्याङका ड्याङ खोलिराखेका थिए। त्यही देशको सेवा र फाइल खोलेर नेपाली जनतालाई देखाइदिन्छु भन्दा रवि लामिछाने आज भित्तामा पुग्नु परेको नि।
रवि लामिछानेले
रवि लामिछानेले देशैको लागि गर्दाखेरि आज ऊ जेल जानु परेको, जनताकै लागि गर्दाखेरि ऊ जेल जानु परेको। अब उनले गरेको एउटा गल्ती जुन फाइनेन्सबाट युट्युब च्यानल चलाउँदा, समाचार भन्दा, कुनै एउटा संस्था खोल्दाखेरि गरिएका क्रियाकलापमा अहिले व्यक्तिगत त्रुटि बनाएर चाहिँ रवि लामिछानेलाई लगेर एउटा संस्थाको नामको कारोबार व्यक्तिगत बनाएर चाहिँ डुप्लिकेट जाहेरी बनाएर, डुप्लिकेट मान्छे ल्याएर, डुप्लिकेट काम गराएर चाहिँ अदालतमा लगेर मुद्दा दर्ता गरेर चार ठाउँबाट रवि लामिछानेलाई 1 करोड 90 लाख 52 लाख धलोटी हानेर चाहिँ रवि लामिछाने छोडिएका थिए। भोलिपल्ट फेरि रवि लामिछानेले म चितवनमा यी अपराधीहरूका, यी भ्रष्टाचारीहरूका आन्द्रा भुँडी निकाल्छु, म चितवनमा प्रोग्राम गर्छु भन्दाखेरि रवि लामिछानेलाई पक्रेर लगे भने त्यो दिन त शनिबार छुट्टी थियो, त त्यही दिन पक्र्नुपर्छ भन्ने थिएन नि पुलिसले, रवि अदालतै जान्थे, उनको आइतबारको प्रोग्राम थियो चितवनमा।
छ थिएन, जान्थे, थियो थियो
त रवि लामिछानेलाई शनिबार अघिल्लो दिनै पक्रिनु पर्ने के आवश्यकता परेको थियो 11 बजे राति पुलिस पठाएर? यो त गृहमन्त्रीज्यूले जवाब दिनुपर्छ नि त, त्यो तरिकाले हुँदैन नि त। रवि त एउटा कुरा तपाईँले के बुझ्नु भने रवि दुईचोटि यो देशका गृहमन्त्री बनेका हुन्, सिङ्गो रासपा पार्टी 12 लाख नेपाली जनताका अध्यक्ष हुन् भने रवि त भागेर कहीँ जाँदैन थियो होला नि।
हो
हेर्नु, छुट्टीको दिन मिलाएर अघिल्लो दिन पक्रिएको छ, लगेर आइतबार लगेर पेश गरिएको छ भने अब तपाईँ हामीले के बुझ्नु पर्यो भने यो एउटा राजनीतिक, म चाहिँ यसलाई इगो भन्छु, यो इगोले गर्दाखेरि रवि लामिछाने भित्र गएर बस्नु परेको र रवि लामिछानेलाई आफ्ना दुश्मनले त गरे गरे, विपक्षले त गरे गरे, दबाउन खोज्छ विपक्षले, बम पड्काउँछ, आन्दोलन गर्छ, चक्का जाम गर्छ, मान्छे मार्छ, टाउको फुटाउँछ, हरेक थोक गर्छ राजनीतिकमा।
जाँदैन।
तर जुन रवि लामिछानेलाई गरेको राजनीतिक छ यो चाहिँ लोकतन्त्रमाथि मर्यादा विपरीत छ भनेर चाहिँ नेपाली जनता र खुद मैले पनि यो कुरा बुझेको छु। किनभने राजनीति गर्ने त टेबलमा बसेर हो नि त, राजनीतिकमा तपाईँलाई मसँग रिस उठ्यो भने लगेर जेल हालिदिने, यो देशको भविष्यलाई सिद्ध्याइदिने, यो देशको विकासलाई सिद्ध्याइदिने, यो देशको परिवर्तनलाई सिद्ध्याइदिने भने एउटा चितवनमा चाहिँ म भ्रष्टाचारी र आतङ्कवादीहरूको भण्डाफोर गर्छु भन्ने रवि लामिछानेलाई लगेर पर्सिपल्ट लगेर भित्तामा टाँसिदिए, उनको प्रोग्राम पनि सेलायो।
हो रवि हजुर,
अब यता विपक्षले यसो गर्दैछ, उता आफ्नै रासपा पार्टीमा हेर्नु, मुकुल ढकाल जस्ता व्यक्तिहरू जसले घन्टी चिन्ह निकालो, जसले 27वटा बुँदा विधान लेख्यो रासपामा भने त्यस्ता व्यक्तिले एकाएक आएर चाहिँ रवि लामिछाने विरुद्ध खनिँदाखेरि त विपक्षलाई पनि फाइदै हुन्छ हेर्नु।
तर रवि लामिछानेले पनि
त्यो हिसाबले गर्दा रवि लामिछानेले एक त आफैले राजनीति गर्न नजान्दा र रवि लामिछानेका केही नेताहरूले रवि लामिछानेलाई होच्याएर बोलेको कारणले गर्दा र रवि लामिछानेका आफ्नै नेताले चाहिँ उसलाई भित्तामा टाँस्ने प्रोग्राम बनाएको गर्दाखेरि रवि लामिछानेलाई चारैतिरबाट गुन्जियाएर चाहिँ जेलमा हालिएको प्रुफ हामीले तथाभावी अन्त्र सन्त्र षड्यन्त्र मड्यन्त्र खड्यन्त्र सबै भेटिएका छौँ। त्यो हिसाबले गर्दा
जुन अब रवि लामिछानेको जुन केसमा जुन मुद्दा हालेका जाहेरकर्ताले फिर्ता लिएपछि अब त रवि लामिछाने स्वतः छुट्छन् होला होइन?
छुटिहाल्छन् नि फिर्ता। त्यो मुद्दै तपाईँलाई म बारम्बार के भन्दैछु भने रवि लामिछानेलाई जेलै हाल्नुपर्ने मुद्दै थिएन यो। यो कुनै पनि हालतमा रवि लामिछाने गएर जेलै बस्नुपर्छ भन्ने कुनै अदालत र कुनै श्रीमानले भन्नै सक्दैनन्। त्यो हिसाबले गर्दा मैले के भन्छु भने एउटा राजनीति गर्दाखेरि पनि सत्य र तथ्यको गर्नुपर्छ। राजनीति कसको लागि गर्ने त भन्दा राष्ट्रियको लागि, राष्ट्रियमा भएका मानव जातिको लागि। अब यिनीहरूले कसको लागि राजनीति गरिदिँदैछन्? पूर्वको राजनीति गर्दैछन् कि पश्चिमको गर्दैछन् कि उत्तरको गर्दैछन् कि इन्डियामा नरेन्द्र मोदीलाई खुसी बनाउनु छ कि अमेरिकालाई खुसी बनाउनु छ कि चाइनालाई खुसी बनाउनु छ कि भने हाम्रा नेताले, नेपालका नेताले नेपाली जनताको भोट लिएपछि त नेपाल राष्ट्रियको लागि विकास गर्ने हो नि त लोकतन्त्रमा भने कसको लागि चाहिँ यिनीहरूले विकास गर्दैछन्, कसको लागि चाहिँ यत्रो लफडा गर्दैछन्, कसको लागि चाहिँ कसलाई यो देश दिन र कसलाई यो देश सुम्पिनको लागि यस्तो राजनीति गर्छन्? अरे भाइ, तपाईँ विश्वमा हेर्नु, खेलमा हेर्नु, नयाँ नयाँ युवा निकाल्छन्, कुनै गायककार होस् नयाँ नयाँ युवा निकाल्छन्, हिरो हिरोनी होस् नयाँ युवा निकाल्छन्, राजनीतिक क्षेत्रमा होस् विश्वमा नयाँ युवा निकाल्दैछन् अहिले। यहाँ चाहिँ म राजनीति गर्छु, मेरो देश बनाउँछु, अब म विदेश बस्दिनँ, मैले मेरो देशलाई अगाडि बनाउँछु, अब मेरो समय आयो, म लोकतन्त्रप्रति चाहिँ म कहिले पनि धावा बोल्दिनँ, अब म मेरै देशको राजनीति गर्छु भनेर आउने युवालाई किन जेल हालिन्छ? किन बोल्न दिइँदैन?
रवि सर, जुन
किन उनीहरूलाई अनेक खण्डका केस बनाएर भित्तामा टाँसिन्छ भने भोलिको दिनमा उनीहरूको पालो सिद्धिएपछि त नयाँ नयाँ युवा तुरुन्त आयो भने त उनीहरूले राजनीति गर्न सक्दैनन्। राजनीतिको पनि एउटा ट्रेनिङ हुन्छ।
अहिले हजुर
आज रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री भए, पहिलोचोटि हुँदा पत्रकार हुँदाखेरि उहाँले धेरै बुझ्नुभयो, गृहमन्त्री पार्टी खोलेपछि झन् धेरै बुझ्नुभयो, अर्कोचोटि गृहमन्त्री हुँदा धेरै बुझ्नुभयो, दोस्रोचोटि गृहमन्त्री हुँदा धेरै बुझ्नुभयो। यसरी उहाँ सिक्दै जानुहुँदैछ कि राजनीतिक पनि एउटा खतरनाक थलो रहेछ, कूटनीतिक चाहिँदो रहेछ, राजनीतिकमा कूटनीतिक भएन भने तनाव हुँदो रहेछ भन्ने कुरा त रविजीले भोलि भविष्यको नेता हो। रविजी भनेको केन्द्रीयमा गएर सिंहदरबारभित्र बसेर चाहिँ बस गर्ने व्यक्तिलाई यो प्रकारको फसाउने, लट्याउने, डुबाउने, मार्ने काम नगरौँ। हो, जो अपराधी छ, नेता बनेर जसले देश र समाजको लागि चाहिँ काम गर्दैन त्यस्ता व्यक्तिलाई लगेर छानी छानी लगेर जेलमा हाल्यो भने त जेल भरिन्छ। त्यस्ता व्यक्ति चाहिँ बाहिर छन् जो अपराध गरेर, जसले नेपाली जनतालाई लुटेर, जो खुद प्रधानमन्त्रीलाई गाली गरेर यिनै नेताहरूले बनाइदिएका भुसियाहरू चाहिँ बाहिर बसेर हिरो बनेका छन्। जो एउटा तलबाट स्ट्रगल गरेर भोलिको दिनमा यिनका पछाडि चाहिँ यो देश मैले सम्हाल्नुपर्छ है, मैले राजनीति गर्नै पर्छ, अब मेरो पालो आयो भनेर जाने युवाहरूलाई चाहिँ लगेर भित्तामा पोस्टर बनाउने काम नगरौँ। युवा भन्दैमा सबै राम्रा छैनन्, राम्रा युवालाई छनौट गर्दै केन्द्रीयमा सिंहदरबारमा पसाउने काम नेपाली जनताले गर्दैछन् भने तिनै नेपाली जनताले छानेर पठाएका नेतालाई हाम्रा ठुला ठुला नेताहरूले, हाम्रा ठुला ठुला पार्टीका नेताहरूले ती आउँदै गरेका युवा नेतालाई पनि सेप राख्नुपर्छ र युवा नेताले पनि पुराना नेतासँग र पुराना पार्टीसँग कोर्डिनेट गरेर चाहिँ यो देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ।
हजुर चुडाल सर,
एकैचोटि बिग्रेको देशलाई बनाउँछु भनेर आउँदाखेरि रविको जस्तै हालत हुन्छ। सम्य तरिकाले, ढिलो तरिकाले कोर्डिनेट गरेर पुराना नेतासँग, अब हेर्नु ठुला पार्टी भनेका त दुईटा हुन्, माओवादी र पछि आएको भने यी पार्टीसँग मिलेर हामीले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ चेतावनी रविमा पनि आउनुपर्छ।
हजुर रवि सर, तपाईँलाई मैले रोकेँ एकैछिन। एउटा जुन हजुर हजुर जुन रवि लामिछानेलाई जुन नक्कली जाहेरी जुन खडा गर्यो, यो कसले गर्यो होला, किन गर्यो होला,
यो सबै काङ्ग्रेसले गर्यो, अरू कसले गर्छ? अरू कसले गर्छ? अरू मैले गर्छ, ओलीजीले गर्नुहुन्छ त।
कसरी गर्यो काङ्ग्रेसले?
तपाईँको जति पनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि फाइल कसका खोलिए? काङ्ग्रेसकै खोलिए। एउटा फाइल खोल्छन् अरुण चौधरीको नाम आउँछ, अर्को फाइल खोल्छन् कैलाश सिरोहियाको आउँछ, अर्को फाइल खोल्छन् आर्जु र आर्जुको देउपाको छोराको आउँछ, अर्को फाइल खोल्छन् गगन थापाको आउँछ। त एमालेको त एउटै पनि निकालेका थिएनन् नि त रवि लामिछानेले। एमालेको एउटै फाइल निकालेको भए नि व्यक्ति तोकेर हामीले भन्न मिल्थ्यो। जति पनि फाइल खोले, सुनकाण्ड खोलो आर्जु देउपा राणा, मानव भुटानी सडाती खोलो आर्जु देउपा राणा, तपाईँको 10 रोपनी जग्गा खोलो आर्जु देउपा राणा, फलानो खोलो आर्जु देउपा राणा भने अब हामीले एउटा राणालाई पालेर त काम छैन, यिनी राणा फ्याँकेर आएका होइनन् र ओलीजीहरू भने ओलीजीहरू त राणाका पालामा खोलेका पार्टी हुन् भने अहिले पनि टुक्रुक्क एउटा राणाकी छोरी, कस्ती खालकी राणाकी छोरी होली कि जो कि आफ्नो राजनीतिकलाई प्रतिस्रोत बनाएर जनता र नेतालाई दुःख दिने कस्ती खालकी परराष्ट्रिय मन्त्री हामी नेपाली जनताले पायौँ भन्ने कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ।
तर प्रहरीले पनि त्यो नक्कली अब कृत्य जाहेरीलाई कसरी चाहिँ अगाडि अनुसन्धानमा बढाए प्रहरीले?
सुन्नु न, किर्ते भन्नुहुन्छ, यहाँ तपाईँको जबरजस्ती लगेर जेलमा हालिएका छन् मान्छेहरू, यहाँ जबरजस्ती लगेर मुद्दा चलाइएका छन्। यी त एउटा के मिलिराखेको छ त, त्यो यही कानुनी राज्य हो।
त्यसरी पनि मिल्छ एउटा कानुन राज्यमा? त्यो त मिल्दैन।
यहाँ नेपाली जनताको हितमा कानुन हुनुपर्छ, सुशासन हुनुपर्छ, न्यायालय पनि आफ्नो ठिक ठाउँमा हुनुपर्छ, न्यायालयमा कुनै पार्टीको प्रतिस्रोत हुनु हुँदैन, कुनै ठाउँमा एनजिओ चल्नु हुँदैन भनेर त नेपाली जनता हाम्रा हजुरबाउका पालादेखि 2007 सालदेखि उफ्रिँदै आएका हौँ नि त।
हो।
हामीले अहिलेसम्म सुशासन आफ्नो लागि भेटेकै छैनौँ, हामीले नेपाली जनताको लागि सुशासन भेटेकै छैनौँ। एउटा नेता हुन्छ, उसले पुलिस चिनेको हुन्छ, ए फलानालाई फसाइदिए भनेर एउटा न एउटा मुद्दा लगाएर पनि लगेर फसाइदिन्छ, दुःख दिन्छ। यो त हामीले खुद मैले भोगिराखेको छ भने अब तपाईँ हामीले के बुझ्नुपर्छ भने देशको सुशासन, देशको कानुन, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ लोकतन्त्र नेपाली जनताको लागि हो, लोकतन्त्रको फल नेपाली जनताले पाउनुपर्छ र युवा पुस्ताले पनि राजनीति गर्ने हो भने आफ्नो एउटा राजनीतिक सभ्य तरिकाले राजनीति गरेर आएर यो देश चलाउँदा हुन्छ भनेर केपी शर्मा ओलीज्यूले पनि भनिदिनु भएको छ।
अब त्यसो भए जुन नक्कली कृत्य जाहेरी खडा गर्नेहरूलाई सबलाई छानी छानी कारबाही हुन्छ होइन, पक्राउनु पर्छ होइन?
छानी छानी होइन, यिनलाई त उल्टो गाड्नुपर्छ, उल्टो यिनलाई यिनको टाउको चाहिँ तल लगेर बालुवामा गाड्नुपर्छ लगेर, बुझ्नुभयो नि।
जसले रविलाई फसाए होइन यिनीहरूलाई।
फसाउनु मात्रै हुन्छ, कुनै व्यक्तिलाई फसाइन्छ भने त्यसको घरबार कति बिग्रिन्छ होला, त्यसको परिवार कति ड्यामेज हुन्छ होला, त्यसको जिन्दगीमाथि कति असर पर्छ होला, त्यसको बिजनेसमाथि कति असर पर्छ होला, लगेर एक दिन थुन्दा पनि कति गाह्रो हुन्छ होला। र म यो देशको कानुन चलाउने व्यक्तिलाई के भन्न चाहन्छु भने निर्दोष मान्छेलाई पक्ड्दै नपक्ड्नुहोस्, बाहिरै तपाईँहरू बुझ्नुहोस् कि दोषी को हो, लगेर अदालतले अनि लगेर जेल हालिदिने, पुलिसले पक्डिने, अदालतमा जाने अनि पूर्वपक्ष हानिदिने, गएर 10 वर्ष पूर्वपक्षमै बस्नुपर्ने, 2 वर्ष पूर्वपक्षमै बस्नुपर्ने भने यो कानुन हामीले मेटाउन जरुरी छ। यसमा नेपाली जनता धेरै पीडित भएका छन्, नेपाली जनता यति पीडित भएका छन्, कतिका श्रीमती तपाईँको लगेर लम्ब लगेर जेलमा हालिदिन्छन्, श्रीमती पहिला जान्छन्, छोराछोरीहरू नाबालक बच्चाहरू चाहिँ तपाईँको रोडमा हिँड्नुपर्ने स्थिति हुन्छ, उनीहरूले पढ्न पाएका हुँदैनन्, केही युवा भएका जेलमा छन्, केही युवा भएका विदेशमा छन् भने यसरी कानुनले हामीलाई घेर्न मिल्दैन। कानुनले सही तरिकाको निर्णय गर्नुपर्छ, सही तरिकाले अगाडि बढ्नुपर्छ। सम्माननीय अदालत भनेको नेपाली जनताको अदालत हो। त्यहाँ 20औं वर्षदेखि अदालतका पेटीमा नेपाली जनताहरू गुहार गुहार गरेर आफ्नो फैसलाको इन्तजार गरेर बस्दा पनि उनीहरूले न्याय पाएका छैनन् भने रवि लामिछाने जस्तालाई पक्ड्दा आज तपाईँको पार्टी सिङ्गो पार्टी रोइराखेको छ, कैयौँ देशका नेताहरू रुँदैछन्, फ्यान्सहरू, उनका फ्यान्सहरू रुँदैछन् भने रवि लामिछानेलाई यसरी पक्डेर हाल्नु भनेको राम्रो कुरा होइन। विशेष गरी नेपाली काङ्ग्रेसले सुन्नुपर्छ, नेपाली काङ्ग्रेसले नि रवि लामिछानेलाई निकाल्नुपर्छ र नेपाली काङ्ग्रेसबाटै हामीले न्याय लिनुपर्छ र जसले रवि लामिछानेमाथि यो प्रतिस्रोत गरेको छ ती व्यक्तिका नाम त रवि लामिछानेज्यूलाई थाहा छ। भोलिको दिन राजनीति कहिले सासूको पालो कहिले बुहारीको पालो
अब रवि लामिछानेको मुद्दा जुन अब सर्वोच्च अदालत पुगेको छ र सर्वोच्च अदालतले पनि केही दिनमा अब 15 दिनको म्याद सकिँदैछ, कैफियत झिकाउन माग गरेको थियो, रविलाई थुन्नुको कारण देखाओ आदेश जारी गरेको थियो। अब के त अब सर्वोच्चबाट रवि छुट्छन् भन्ने पनि उ गरेका छन्।
होइन। सर्वोच्च अदालतबाट न्याय पाउनुहुन्छ उहाँले, किनभने न्याय त उहाँले जिल्ला अदालतबाट पनि पाएको थियो। एउटा धलोटी खुलेको चाचा ठाउँबाट धलोटी खुलेर 90 दिन हिरासतमा लगेर थुनेको रवि लामिछानेलाई लगेर थुन्नुपर्छ भन्ने आवश्यकता थिएन, किनभने ऊ एउटा कलिलो राजनीतिकमा आएको युवा हो, ऊ सिक्दै थिए, ऊ बुझ्दै थिए, उनले गर्दै थिए, ऊ बित्दै थिए, ऊ हिँड्दै थिए, लडीबडी गर्दै थिए, किचडभित्र टाउको नि गाडी दिएका थिए भने कसको लागि गरेका थिए भने उनले बार बार भनेका थिए।
हो।
हामी पनि के भन्छौँ भने कुनै पनि राष्ट्रिय प्रमुख र कुनै पनि सरकारी कर्मचारीले के बुझ्नुपर्छ भने सरकारको नमक खाएपछि देशको नमक खाएको, देशको नमक खानु भनेको जनताको करबाट उठेको पैसा खानु हो भने नेपाली जनताको पैसाको कर खाएर चाहिँ सरकारी कार्यालयमा गएर काम गर्ने मातहतका व्यक्तिहरूलाई म के भन्छु भने तपाईँहरूले हाम्रो नमकलाई चाहिँ हलाल नगर्नुहोस्, किन हाम्रो नमकको तपाईँहरूले बक्कैदा काम पनि गर्नुपर्छ, हाम्रो नमकको सेलरी पनि तपाईँहरूले लिनुपर्छ र हामीलाई तपाईँहरूले न्याय पनि दिनुपर्छ, सुशासन पनि दिनुपर्छ र कुनै पनि अफिसमा जाँदा हाम्रा कुनै पनि कामहरू ढिलाइ हुनु हुँदैन, कुनै पनि हाम्रा इज्जत लुटिनु हुँदैन, हाम्रो चाहिँ एउटा मानव अधिकार हरण गर्नु हुँदैन।
हो।
हामीलाई बा सुशासन पुगे पुगिहाल्यो भने यो देशले अहिलेसम्म 2007 सालदेखि न्याय पाएको छैन भने अब कहिले पाउला? आउने नेतालाई पनि लगेर तपाईँहरूले ए बाबा 10 जना युवा आयो भने 2 जना त गतिला हुन्छन् नि, तिनलाई फिल्टर गरेर सिंहदरबारमा लगेर तिनीहरूलाई सेभ गरेर राख्ने त पुराना नेताको काम हो नि त। होला काङ्ग्रेस र एमाले ठुला पार्टी होलान्, हामीले पार्टी बिना त राष्ट्रिय चल्दैन, पार्टी चाहिन्छ भनेकै छौँ, राजनीतिक बिना राष्ट्रिय बन्दैन, पार्टी बन्दैन भने पार्टी पनि चाहिन्छ, राजनीतिक पनि हुनुपर्छ। तर राजनीतिक कस्तो हुनुपर्छ भने उतापट्टि इन्डियामा भएको जस्तो राजनीतिक हुनुपर्छ, त्यहाँपट्टि चाइनामा भएको जस्तो राजनीतिक हुनुपर्छ, हिजो युक्रेन हेर्नु, युक्रेनमा भएको जस्तो राजनीतिक हुनुपर्छ। र सबैभन्दा ठुलो कुरा त्यस्ता नेता आइसकेपछि जनता पनि गतिला हुनुपर्छ। सबैभन्दा ठुलो हाम्रा नेताले चाहिँ हाम्रा नेता बिग्रिनुको कारण भनेकै सम्पूर्ण नेपाली जनताको गल्ती छ। किनभने जबसम्म प्रत्येक नेपाली जनता हामीहरू सक्रिय हुँदैनौँ, हामी आत्मनिर्भर हुँदैनौँ, हामी आफ्नो आफ्नो भोट हाल्न जाने दिन पनि हामी झुकझुक किन गर्ने? आफ्नो अधिकारको दिन त आफ्नो अधिकारमा बसेर एक घन्टा त कमसेकम आफ्नो बुद्धिमा जोगी बनेर गएर चाहिँ आफूले चाहेको र आफूले चुनेको प्रतिनिधिलाई चाहिँ भोट दिन पाउने तपाईँ हाम्रो अधिकार छ त। अनि तपाईँहरू भोट चाहिँ दिने, अनि एमाले देश बिगारो, काङ्ग्रेसले देश बिगारो, माओवादीले देश बिगारो भनेर हिँड्ने हाम्रो जुन कल्चर छ, यो कल्चरलाई चाँडोमा चाँडो मेटाइदिउँ। पार्टी बिना भोलि रवि लामिछाने एमाले पनि भए ठुलो कुरा हुँदैन, काङ्ग्रेसै भए पनि ठुलो कुरा हुँदैन, तपाईँ एमालेमा जाँदा पनि ठुलो कुरा हुँदैन, म काङ्ग्रेसमा जाँदा पनि ठुलो कुरा हुँदैन। पार्टीका एजेन्डा त राम्रा छन् नि, पार्टीका बुँदा राम्रा छन्, त्यही पार्टीमाथि बसेर पार्टीले गरेका निर्णय र पार्टीले दिएका सिद्धान्तमा हिँड्यो भने त देश बन्छ होला नि त। भने पार्टी आफैमा खराब छैनन्, माओवादी पार्टी पनि राम्रै हो, एमाले पार्टी झन् राम्रो, काङ्ग्रेस राम्रो, रासपा झन् राम्रो, आउँदै गरेका पार्टीहरू राम्रा भने हामी नेपाली जनता मिलेर चाहिँ के प्लानिङ बनाउनु पर्यो भने मेन प्लानिङ बनाउने भनेको घाँस बाँस कपास, विकास समृद्धिको बाटोमा एकता।
हो।
हामी नेपाली सम्पूर्ण 2 करोड 91 लाख नेपाली जनता एक मुष्ट एक ढिकामा आयौँ भने हाम्रो देशलाई कसैले पनि केही गर्न सक्दैन। आज हेर्नु इन्डिया र पाकिस्तानको लडाइँ हुँदैछ, नेपाली बोलेको छैन, एउटा नेपाली भाइ पनि मरो।
हो। मऱ्यो।
अब हेर्नु इन्डियामा घुम्न गयो भने हाम्रा दाजुभाइ मर्छन्, विदेशमा घुम्न गयो भने हाम्रा दाजुभाइ मर्छन्, विदेशमा काम गर्न गयो भने हाम्रा छोरी चेलीहरू बलात्कार हुन्छन् भने यही प्रति र इन्डियामा पनि हामी सुरक्षित छैनौँ भने अब आज हेर्नु इन्डिया र पाकिस्तानको लडाइँ पर्दैछ, त्यो लडाइँले त नेपाललाई पनि असर पार्छ नि त, सबैभन्दा ठुलो असर त नेपाललाई पार्छ भने अहिलेसम्म नेपाली यो विषयमा बोलेकै छैन।
छैन।
इन्डियाले आफ्नो जमिन एक इन्च आधी इन्च कसैले कब्जा गर्यो भने उसले उसको घरभित्र गएर धाडेर चाहिँ त्यो व्यक्तिलाई निकालेर उसलाई सिद्ध्याउँछ भने हाम्रो नेपाल चाहिँ 3 भागमा 2 भागै इन्डियाले लगेको छ। आज नेपाली नेताहरू चुप्पा लागेका छन्, खालि दिल्लीको पार्लिमेन्टमा धाउँछन्, आर्जु देउपा राणा खालि दिल्ली धाउने, हाम्रा नेता खालि दिल्ली धाउने, कोही आरएसएससँग गठबन्धन गर्ने, कोही रसँग गठबन्धन गर्ने, कोही बीजेपीसँग गठबन्धन गर्ने, अनि उहाँका पारा झिकेर आएर कोही राजा ल्याइदिने, कोही यो व्यवस्था चेन्ज गरिदिने, कोही सिंहदरबार आगो लगाइदिने, कोही प्रधानमन्त्री मारिदिने हो भने यसरी त हामी पनि बन्न सक्दैनौँ नि। त्यो हिसाबले गर्दा हामी नेता होस्, जनता होस्, राजा होस्, महाराजा होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जो होस्, हामी नेपालभित्रकै व्यक्ति हौँ र हामीलाई नेपालै चाहिन्छ र हामीले यहीँको नागरिकता लिएका छौँ भने अब हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर दुईटा पार्टी बनाएर डेमोक्रेसी र रिपब्लिक पार्टी बनाएर एउटा कार्यकारी प्रधानमन्त्री चाहिँ एउटा प्रत्यक्ष नेपाली जनताको 89 सालसम्म चुन्न पायौँ भने त हामी धेरै अगाडि बढ्छौँ नि त।
त्यो हिसाबले गर्दा हामी एक ढिक्क भएर अगाडि बढ्न जरुरी छ। एकले अर्कालाई देखाएको छ, सामाजिक सञ्जाल टिकटक हेऱ्यो भने लास बनाएर कुदाएका छन्। ए भाइ, प्रधानमन्त्री ल अहिले तपाईँ हामीले एउटा कुरा भनौँ, प्रधानमन्त्री केपी ओली राजीनामा दे भन्छौँ, त राजीनामा दे भन्दै गर्दाखेरि केपी शर्मा ओलीजी प्रधानमन्त्रीबाट हट्ने बित्तिकै हुने त कि शेरबहादुर कि प्रचण्ड हो। फेरि तिनी आए भने पनि त्यस्तै आउने हुन् भन्नु, नेपाली जनताले त त्यही भन्ने हो नि त। भने अब हामी तपाईँले के बुझ्नु भने दलीय शासनमा प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई काङ्ग्रेसले प्रधानमन्त्री बनाइसकेपछि क्षमता थियो भने त शेरबहादुर देउपा बन्थ्यो होला नि त, कृष्ण सिटौला बन्थ्यो होला, गगन थापा भन्थ्यो होला, यही रमेश लेखक प्रधानमन्त्री बन्थे होला। भने अब तपाईँ हामीले के बुझ्न जरुरी छ भने संविधान अनुसार नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुपर्ने ठाउँमा नेपाली काङ्ग्रेसले यो देशको स्थिति र यो देशको माहौल देख्नुको कारणले गर्दा केपी शर्मा ओलीजीलाई गठबन्धनको बहुमतको सरकार बनाएर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई बनाएर आफू आनन्दले बसेर रवि लामिछाने जस्तालाई जेल हाल्ने प्लानिङ त नेपाली काङ्ग्रेसले गरेको थियो। भने केपी शर्मा ओलीजीलाई त राजीनामा दिलाउने बित्तिकै त फेरि नेपाली काङ्ग्रेस आउने हो। भने नेपाली काङ्ग्रेसले के राम्रो काम गर्छ भन्ने तपाईँ हामीमा विश्वास छ र? भने हामीले एमालेकै प्रधानमन्त्री राम्रा छन्, एमालेकै प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ एउटा भनौँ न सुशासन पनि दिएका छन्। अब अहिले हेर्नु, फटा अपराधीहरू भट्टाभट जेलमा जाँदैछन्। नागरिक बचाउ अभियानको जुन राजा ल्याउँछु भन्ने दुर्गे प्रसाईका 95 जना आज जेलमा छन् राजाबाजी शहीद गरेर। आज राजावादीले के भन्छ, मेरा कार्यकर्ता र मेरा नेता छुटा भन्छ, दुर्गे प्रसाईको नामै आउँदैन। भने दुर्गे प्रसाई कहाँबाट चलेको रहेछ त? उसलाई छुटाओ भन्ने पनि कोही छैनन्, दुर्गे प्रसाईलाई निकाल भन्ने कुरा पनि आउँदैन। भने यही विषयमा राजेन्द्र लिङ्गदेनको पार्टीलाई सोद्धाखेरि के भन्छ, राजेन्द्र दाईले चाहिँ काहीँ नाम निकाल्नु भएको थियो दुर्गे प्रसाईको भन्छन्। भने हिजो कमान्डर बनाएर पठाएको त तिनकुनेमा दुर्गे प्रसाईलाई थियो नि। भने राजनीतिकमा यस्ता यस्ता मोहराहरू बन्छन्, दुर्गे प्रसाई जस्ता मोहरा बन्छन्, दुर्गे प्रसाई जस्ता व्यक्तिहरूलाई लगेर जेलमा।
हजुर हुन्छ रविजी।
अब हेर्नु उचाल्ने बेलामा उचाले, राजा ल्याउँछु भन्ने कमान्डर दुर्गे प्रसाईलाई दिए, गोली हानिदिन्छु भनौँ, पुलिसमाथि गाडी चढाइदियो, दिन दहाडे पत्रकारलाई आगो लगाइदियो त्यो आन्दोलनमा, भाटबटेनी जस्ता ठाउँ लुटे। भने यसरी आएको दुर्गे प्रसाईको आज हेर्नु सामाजिक सञ्जाल पनि सुनसान छ, रोड पनि सुनसान छ। अब त्यही राजा ल्याउँछु भन्ने राप्रपा नेपालका मिश्रहरूलाई चाहिँ निकाल कि निकाल भन्छन् सिंहदरबारभित्र ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन जस्ता व्यक्ति, त्यही दुर्गे प्रसाईको नाम आउँदैन। भने राजनीतिकमा यस्ता मोहरा नबन्नु होला। यी वर्षौँदेखि मोहरा, यी प्रचण्डलाई पनि त गिरिजा बाबुले मोहरा बनाएको थियो नि, थिएन र? अहिले आफै भन्दैछ प्रचण्डले। भने यस्ता मोहरा नबनाऊ, अर्काले ल्याइदिएको शासन नचलाऊ। आज तपाईँको इन्डियाले दिएको गणतन्त्र प्रचण्डले ल्याउनुको कारणले गर्दा यो देश बिग्रियो भने अब हामीले राजा पनि त इन्डियाले दिएर ल्याउने, योगीका फोटा बोकेर हिँडेका थिए। भने हामी नेपाली जनताले तन्त्र जतिसुकै फटा भए पनि, जतिसुकै जे भए पनि शासक गतिलो भेटिएन भने हामीले दुःख पाएका हौँ। त्यो हिसाबले गर्दा हामीलाई व्यवस्था आफैमा राम्रा हुन्, व्यवस्था चलाउने शासक गतिलाई नभेटेका कारणले दुःख पाएका थियौँ। यही व्यवस्थामा बसेर यही संविधानलाई सच्याएर यो अवस्थालाई चेन्ज गरेर सम्पूर्ण नेपाली जनता र नयाँ पुराना नेता गठबन्धन भएर एउटा चुवाचो जोडेर यो देशलाई विकास र समृद्धिको अगाडि बढाउनुपर्छ। नयाँ सेक्सन आयो, बालबच्चालाई एडमिट गर्ने पैसा छैन, स्कुल र कलेजका टिचर बाटामा आन्दोलन गर्ने चक्करमा छन्, डान्स गरेर भाइरल हुँदैछन्, नाचेर भाइरल हुँदैछन्। मिडियाले गएर सोध्यो भने तपाईँ कुन विषय पढाउनुहुन्छ भने तपाईँहरूलाई विषयको के मतलब, जुन अहिले सन्दर्भ चल्दैछ त्यसको कुरा गर्नु भन्छन्। सबै डुप्लिकेट टिचर आएर बसिया छन्, वकिल पनि घुसिया छन्, सबै नेताका झोला बोक्ने सम्पूर्ण यी जति पनि यो आन्दोलन हुँदैछ सबै नेपाली काङ्ग्रेसका टिचर छन्, यहाँभित्र माओवादीका टिचर छन्, एमालेका टिचर छन्। भने यिनले गरेको राजनीतिक र यिनले पढाउने स्कुल पनि नेपाली जनताले हेरेका छन् र प्राइभेट स्कुल हटाएर सम्पूर्ण नेपालमा जति पनि छन् सरकारी चाहिँ स्कुल बनाएर नेपाली जनताका छोराछोरीहरू फ्रीमा पढ्न पाउनुपर्छ र उनीहरूलाई फ्यासिलिटी हुनुपर्छ, उनीहरूलाई खेल्ने ठाउँ हुनुपर्छ, ठुला बडा ठुला ठुला कलेज बनाउनुपर्छ। हाम्रो देशमा जग्गा जमिन अथा छ भने अब हामीलाई चाहिएको यो देशमा सुशासन, घाँसपास कपास नेपाली जनताले पाओस्। लोकतन्त्र हो भने लोकतन्त्रको विरुद्ध हामी छैनौँ, लोकतन्त्रको फल मिठो हुन्छ, नेपाली जनताले लडेर ल्याएको गणतन्त्र लोकतन्त्र हो। त्यो हिसाबले गर्दा हामी लोकतन्त्रमै बसेर यो देशलाई विकास र समृद्धिको बाटोमा अगाडि लानुपर्छ भन्ने भाषण पनि रवि लामिछानेले दिएका छन्। हस्, यति भन्दै म बिदा माग्छु र रवि लामिछानेलाई चाँडोमा चाँडो छोडिदिउँ, उहाँलाई राजनीति गर्न दिउँ। उहाँ पनि देशको युवा हो। भोलिको दिनमा तपाईँहरू पछाडि तपाईँहरूले खोज्दै गर्दा नेता गतिला भेटेन भने के हुन्छ? राजनीति गर्न 10 वर्ष त ट्रेनिङ गर्नुपर्छ। रवि लामिछानेको भर्खर 2-3 वर्ष हुँदैछ भने अरू 2-3 वर्ष रवि लामिछानेलाई यसरी नै ट्रेनिङ गराएर यो देशको भावी प्रधानमन्त्री 89 को भावी प्रधानमन्त्री बनाउन पनि सकिन्छ। त्यो हिसाबले गर्दा एउटा कुनै पार्टीका अध्यक्षलाई मार्ने कोसिस नगरौँ, त्यो पार्टीलाई निमट्ने कोसिस नगरौँ। त्यो पार्टीले भोलि यो देश बनाउन सक्छ, त्यो व्यक्तिले के थाहा यो देश भोलि विश्वमा नाम लेख्न सक्छ भने हाम्रा जति पनि पुराना नेता हुनुहुन्छ, एमाले, काङ्ग्रेस, माओवादी, हामी सम्पूर्ण मिलेर सही राजनीतिक र सिद्धान्तको राजनीति गर्छु भनेर आउने युवा, हिजो तपाईँहरू पनि युवा कालमै हुनुहुन्थ्यो, ओलीजी पनि राणासँग लड्दाखेरि युवै हुनुहुन्थ्यो, शेरबहादुरजी पनि युवै हुनुहुन्थ्यो, रामचन्द्र पनि युवै हुनुहुन्थ्यो, प्रचण्डजी पनि युवै हुनुहुन्थ्यो भने आउने नै युवाबाटै हो।
हुन्छ रविजी, अन्तिममा छ। हजुर
त्यो हिसाबले गर्दा आउँदै गरेका युवा, राजनीति गर्ने युवालाई नरोकौँ, यो लोकतन्त्र हो, आवाज नछेकौँ र स्वतन्त्र भएर प्रत्येक नेपाली जनतालाई बाँच्ने अधिकार सम्माननीय अदालत र सम्माननीय प्रधानमन्त्रीबाट मिलोस्। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.